ल तति है तिमीहरूको चाउमिन पनि। नानीको त हिजोको। अरे दिदीलाई चुप अरे भाइ, तँ साह्रै पल्टिँदैछस्। हजुर भन्नु, तल नमस्ते भन्नु न सबैजनाले, सेवा भन्नु न, नमस्ते ढोकिदिया भनिदेऊ त। ए तिम्रो हेरैले मेरो धड्कन रोकिदिया। हाम्रो रिदम अस्तिदेखि चाउमिन खाने भन्दै थियो, अनि हामीले चाहिँ हिजो बेलुका भिडियो सुट गर्दै खायौँ। हाम्रो कालु चाहिँ निदै गयो भुसुक्क लाएर अघि। हजुर भन्नु न। यति खाएपछि के भात पनि खान्छ होला हौ, तिमीहरू खाँदैनौ होला। डरी पुगेछ सेकाइदिएको त के। ल खाऊ, यस्तै खाऊ, सेकाइदिएको त डरी पुगेको छ। हजुर। यो दिदीको चाहिँ हिजोको थोरै बाँकी थियो, यहाँ घोलिदिन्छु ल। यो थुक्पै कस्तो खालको लु तातो भयो होला है नानी भाइ। ल हाम्रो नानीहरूले चाहिँ यहाँ बिहानै ब्रेकफास्ट खाँदैछ हो कि होइन नानी हो? रिदम मिठो छ? नुला मुङलाई कस्तो छ? मिठो छ। तातो भयो होला रिदमलाई। छैन, लु खाऊ न त। आमै फुकेको हेर न। अँ नाना त्यसो गर्नु अरे नाना पनि। ल लु खाऊ भाइ, खाऊ खाऊ। ओइ बरा एउटा त पस्यो नानी तेरो मुखमा, काँटाले जिब्रो घोच्छ है फेरि। बाफ्रे बाफ्रे नुला मुङले खाएको बाफ्रे। चिनी खानु न, तातो पानी त यो पनि अघि लाइनमा तताएको। तातो पानी खाने भने यहाँ छ है अघि बाबाले लाइनमा। ल ल ल लु खाऊ खाजा। ए रिदमले त पिरा लाग्यो अरे, पिरामा बजाएको। ल ल ल आज स्कुल जाने कि नै चेली माइती? स्कुल जाने? ल ल छिटो अब म खाना पकाउँछु है। कुकरमा आज चाहिँ दाल पकाइदिनु पर्यो। खाना पनि आइज। तिमीहरूलाई पानी दिनु? ल ल ल दिन्छु। अघि लाइनमा तताएको पो त बाबाले खाजासँग खानुभयो, मकैसँग तताएको अनि जानुभयो बाबा। लु रिदमलाई पनि है। म चाहिँ यहाँ साथीहरू आज चाहिँ हामी गाबाको रिक्सासँग दाल उसिनेर दिनु पऱ्यो छोराछोरीलाई। कति खाँदा रहेछन्, कति मासु मात्रै खोज्दा रहन्। अहिले त यस्तो पनि दिनु पऱ्यो क्या। खान्छौ कि नै है यस्तो? अबै मिठो हुन्छ, भट्ट पार्छ, भट्ट पारेर कति मिठो हुन्छ भरे हेर न। अहिले नाइ कहाँदेखि तिमीलाई दिने, पछि मासु लिएर दिने हो र? कहाँ छ मासु देखेको छौ? कहाँ छ? अँ त्यो त राख्नुपर्छ त, घरिघरि खानुपर्छ। एक कोरो मासु खान्छ है यिनीहरू त दिने पछि खाएर पनि। अब कुखुरा काटिदिन्छु म एक दिनमा।
मासु खानु मन लाग्छ केटाकेटी, हामीले खानु मन लाग्छ केटाकेटी।
बानी हौ माइजू, हामी पनि यस्तो खाइबसिन्छ र होला कि खानु मन लाग्छ, खाइँदैन हामी त फेरि खानु मन लाग्दैन होला नि।
एक दुई दिन खाइएन भने कहाँ छ मासु।
हजुर हजुर के लिएर खाउँ? चिकन कहाँदेखि लिएर खानु अरे? पैसै छैन छोरी हामीसँग चिकन खानलाई। पैसा छ त? छैन है। अनि भाले काटेर खानु ल भोलि पर्सि। तेरो पैसा माथि छ, ले न नानी चिकन किनेर खानु अरे। नानाले भनेको भुसुरदेखि ल्याउनु अरे अनि खानु अरे। अँ लु ले। आमा यसो गर पैसा अरे। लु खाऊ खाऊ। ल हाम्रो माइजू पनि आउनु भएको छ है यहाँ चाहिँ आज।
बिहानै मैले चाहिँ तातो पानी उहाँलाई चाहिँ दिएको छु। चिसो पानी सकिगयो क्या, दुरुम पानी सकिगयो र
चिसो पानी खानु हुँदैन, बिहान ग्यास लाग्छ।
मैले बनाउँदैछु, बनाउनु त
म अलि चिसो चाहिँ चिसो खान्छु म भरे भरे। अहिले बिहान जाडो हुन्छ, चिसो खानु हुँदैन।
भरे भरे। यता चाहिँ मैले चिसो पानी यहाँ बनाउँदैछु नि त। बुढी मान्छे छिटो आइहाल्नु भएको छ, अलिक टाइम पछाडि आउनु भएको भए त भेट्नु हुने थियो है।
हुन्छ, मैले भरे बेलुका।
साग लिएर आउनु है बुढी मान्छे। ल साथीहरू, यो चाहिँ आजको हाम्रो तरकारी। ल यो चाहिँ बोडी दालमा चाहिँ मैले चाहिँ यो रिच्छा लगाएर खानुपर्ने छ, कुकरमा गलाएर लत्त तत्त तत्त बनाएर है, सर्लाम कि सर्लाम भात खाने हो आज चाहिँ। पाक्दैन? पाक्छ होला बिस्तारै। लु पर है तिमीहरू चाहिँ दिदी भाइ, सुन्यौ कति हौ पानी? पर न तिमीहरू दिदी भाइ चाहिँ।
उसको नि
लाग्दैन हौ पाक्न त। पर है पर दिदी भाइ। लु मिसले होमवर्क दिनुभएको छ कि छैन छोरी? लु लु झोला खाने झोला खाने, म हेर्छु त्यहाँ।
माथि घर जाने कि यहाँ बस्ने? माथि जाने?
बस्न यहीँ।
बेमाको चट्टी हो किन?
ल
लास्टको पिछाडि चाहिँ के
म हजुर।
लास्टको चाहिँ पिछाडि चाहिँ यहाँ त खै अर्को तेरो चाहिँ चासा ठ्याक्क मारियो छैन भन्दै यस्तो दमै यस्तो यस्तो तान्दै थियो, यसो हेरेको छ। अनि त्यहाँबाट एकछिनमा फेरि राधाहरूले त्यो पैसाहरू ला पैसा भन्दै भर्खर भर्खर फ्याँक्दै थियो।
हजुर।
अनि मलाई त फेरि उठेर बसेको।
ल खाना चाहिँ मैले कोइलामा बसाउँदैछु है साथीहरू यहाँ। ल म आएँ, अब सिकाउँछु। रक्सीको पानी पनि निस्क्यो। ल साथीहरू, मैले चाहिँ यहाँनिर कोइलामा खाना बसाइसकेको छु। आज चाहिँ रक्सी पकाउँदैछु, कोइला टन्नै निस्किँदैछ क्या पल्लोपट्टि, अनि त्यही भएर कोइलामै बसाएको छु। 5 खै त 1 2 3 4 5 भएपछि यहाँ 6 रहेछ, यहाँ 7 8 त्यसरी लेख्नुपर्ने रहेछ। यो त अस्तिकै हो कि क्या हो छोरी? ए होइन होइन होइन, यो यहाँनिर लु यो चाहिँ एक्स लेख, यहाँ शून्यको शून्य हुन्छ यहाँनिर। जिरो। जिरो लेख, जिरो यहाँ। हो, त्यसरी मसिनो लेख्नु। यहाँ दुई लेख्नु, यहाँ एक आएपछि यहाँ दुई। हो, त्यसरी मसिनो लेख्नु। यहाँ तिन भएपछि यहाँ कति हुन्छ?
चार। अनि
एक र दुई।
एक र दुई 12।
हो।
लेखेँ।
अनि एक तिन 13 भएपछि यता कति हुन्छ?
यता 1 4 14।
हो, 1 4 14 लेखालु। ठिक्क ठिक्कको अक्षर लेख्नु।
लेखेँ।
हो, 1 5 15 भएपछि
14।
यता चाहिँ हाम्रो मिलन सर गोठदेखि आएर गलेर बस्नु हुँदैछ है।
हेलो दर्शकवृन्दहरू, म त गलेर
घाँस सोतरा गरेर आउनुभयो हाम्रो मिलन सर चाहिँ। रिदम कति पढ्दैछ नानी?
कति पढ्यो?
मैले सिकाएको सिक्दैछ कि होइन?
गोलो गोलो लेखेको ऊ अरे,
अहिले अहिले
गोलो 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 लेखेको होइन।
हेर न, देवा भन्दै फकाउँदैछ लारी पल्टेर।
यहाँ बुक।
यो त
अँ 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 बलियो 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 बलियो।
करायो भने मलाई दुलो भन्दै जिस्काउँछ। अलिक करायो भने अलिक रिस उठे जस्तो गर्नुपर्छ होइन, फकाइहाल्छ। यो कम्तीको छैन नि। रिदम, रिदुम,
चिकन डल्नु चाहिँ केटो फर्स्ट छ। हे आऊ।
हेलो। ल ल ल ल, चम्चीले खालु। आज त गिल्दो पकायो कि के हो नि, खा। ल ल, I love you too छोरी। ल, हामीले चाहिँ अब यहाँभित्र किचनमा पसेर खाना खाँदैछौँ।
यस्तो माया हुन्छ, यस्तो माया हुन्छ, यस्तो।
रुममा बसेर हाम्रो रिदम र हर्क क्या हिजो पनि खाने खाने भन्थ्यो, मैले खुवाइनँ, पल्लोपट्टि नै खुवाएँ। आज चाहिँ खाने नि छोरा, यहाँ खानुपर्छ नानी भनेको त वा अरे, वा पो भन्दैछ त रिदम। दाल चाहिँ यहाँ सारेर लिएको पुरै कालो हुन्छ भनेर क्या। कि आज त गाभा र ऊ पो त दाल, बोडी दाल कस्तो हुँदो रहेछ, खाउ त लु। लु, साग खान्छौ कि नै?
साग खाँदिनँ।
हजुरको लागि, हजुरले चाहिँ लिसिनु लिसिन्छ देवा। हो र, खाऊ न साग, खाऊ न साग, भिटामिन नखाने हो। त्यो चाहिँ मनपर्छ भाइलाई चाहिँ नै। म साग हालिदिन्छु ल तपाईँलाई।
ल ल,
साग त हाम्रो भुटै त खतरा नि, यस्तो देर त हो। आज चाहिँ मैले अचार बनाएँ है,
अचार पनि खानुपर्छ।
अचार बिना खाऊ।
कति तातो छ र
हो, तातो छ।
तातो।
अलिक के चाहिँ गर्ला भाइको
रिदमको चम्ची,
चम्चीले त्यो चिया फिट्ने चम्ची, अनि उसलाई रहर लागेर त्यसले खाने कि खाने अघिदेखि भनिरहेछ, खाना नि।
ए मैले देख्नु अचार टोलको अचार।
ले खाऊ खाऊ।
अँ ल ल ल, खाऊ।
मेरो घर लिप्यो।
ल है, हामीले पनि सुरु गऱ्यौँ अब। नानी नगर्नु नि छोरी,
मैले यो घर लिपेको के, मेरो खालि लिपेको।
नखेली खाऊ न।
आज खोर्सानी छैन, टोक्नु मन लाग्यो धेरै।
अनि चिसो पानी नदिनु, तातो छ।
हो खाना।
तिमीहरूले त पुगेन, अब पछि ल्याएर दिन्छु है।
खोर्सानी त हेर त मलाई तपाईँ।
हस् हस्, तिमीमा केही पनि हुँदैन त। हामी चाहिँ अब चियामा बसेर हामी मात्रै लाग्छ।
हो,
हातले पनि सिला खाने।
छिटो खाऊ, रिस उठ्छ।
स्कुल जानुपर्छ है आज पनि। दिदाम सिधा मसँग। ल, यो चाहिँ मेरो खाना दर्शक मण्डली।
भोलि शनिबार हो, आज शुक्रबार।
चाहिँ दाल।
मामा, बाबा,
धेर भयो
धेरै भयो।
हो।
मामा।
मामा हो। दर्शकबिन्दुहरूले धेरै मासु मात्रै खायो भनेर हामीले चाहिँ
कमेन्ट गर्नुभएको भएको होइन। अनि हामीले चाहिँ आज चाहिँ सब्जी मात्रै खाएको। अनि मेरो कान्छा मामाले पनि बाहिरै हुनुहुन्छ होइन, उहाँले पनि हेर्नुहुँदो रहेछ, मामाले पनि हेर्नुहुन्छ। अनि के साह्रो भान्जीहरूले मासु खानुभएको नि पछि रोग लाग्छ होला भनेर पिर गर्नुहुन्छ अरे मेरो मामाले।
त्यही भएर आज चाहिँ सागै खाएको।
आज चाहिँ साग खाएको। मासु खाने बानी भएपछि उयो भइहाल्छ क्या, खानु मन लागिहाल्छ।
मामा साग खाने, साग खाने, धारा साग चाहिँ मिठो हुन्छ
रायो साग, रायो
एकदम मिठो हुन्छ त्यो चाहिँ।
भिटामिन पनि हो नि त,
पछि रातो आँखा रातो रातो हुन्छ।
Vitamin A.
साथीहरू, खोर्सानी बिना त खानै रुचेन कि, अनि सुकेको ढिँडी भए पनि बजाइदिउँ भनेर केही बिना थियो।
बजाइदिउँ। मेरो पनि आयो।
खल्लो हुन्छ हौ खोर्सानी बिना त साँच्चै तरकारी हो।
अकाबारे खोर्सानी त आमामा पिरो त।
चाहिँ कस्तो कडा
एकैतालमा भिडो त।
यो खोर्सानीको बास्ना आउँदा नि ढिँडो उयो सिस्नु खानु मन लागेको छ हौ।
बर्खायाममा चाहिँ आलुको दाल र त्यो हरियो खरबुजाको मुन्टा त्यो याद आउँछ खोर्सानी।
फलेपछि खाउँला।
खरबुजा खाऊँ न, खाऊँ न। कस्तो मिठो हुन्छ, एकदम मिठो।
हेल्दी फुड, दुई तिन दिनमा हाम्रो हेल्दी फुड भएको।
बाबा उहिले उहिले पढ्ने अनि उहिले उहिले पढ्ने होइन, बनाउनु पर्ने।
मासु हेरिराखेको छ, मासु छ भन्दै थियो अघि।
मासु छ त।
मासु टन्नै छ क्या हाम्रो सुँगुरको
भाइ नीचे एक मौका है
मासु त त्यहाँ उमा पनि रहेछ त।
है ऊपर मैं नहीं दे रहा हूँ।
छ।
ये मामा बोलना है।
दार्जिलिङ कि इन्डियाको खै कुन ठाउँदेखि कमेन्ट गर्नुभएको थियो सुँगुरको मासु मोमोमा खान्न भनेर, त्यो पनि हामी एक दिन खान्छौँ।
मामा
देखाउँछु।
इन्डिया
खाना तपाईँ
साग खाऊ नि,
खाना छोराछोरीहरू पुग्यो? तपाईँ खानु
अलिकति खाउँ न,
यो खाएपछि अप्ठ्यारो हुन्छ क्या, हातले खाएपछि पस्किनु खान पर्छ। चिसो अनि
छिटो बिदा हुन्छ।
अनि भोलि सटरडे, अनि भोलि सटरडे,
अडियन्सहरूलाई जानकारी।
म खाजा बनाएर राखिदिन्छु ल।
भोलि सटरडे।
भोलि स्याटरडे।
हस्, खाजा बनाएर राखिदिन्छु म है। रिदम खाऊँ न छोरोमा। रिदमले उरेर मलाई हान्दै थियो, मैले पनि यस्तो दिएको त हात त ठक्नै बज्यो नि नानी। झनै रुयो रिदम है।
के चाहिँ?
माछा कहाँदेखि ल्याउनु र माछा चाहिँ यहाँ खाने?
बजार।
को जान्छ बजार चाहिँ?
बाबा।
पैसा खै, पैसा
बजी।
पैसा कहाँ छ रिदम? पैसा खै माथि मेरो पैसा छ। कति छ?
हरी।
भरे ए
चिची हाम।
चिची खाऊँ अरे, पैसा छ अरे मान्छे।
बाबा हाम।
माछा खाउँ ल ल, भोलि पर्सि देवाली ल्याउनुहुन्छ नि, खानुपर्छ ल।
एकदम मिठो, कस्तो मिठो हो मामु। आज मोमो बनाएर खानु त।
बराउले ल्याउनुहुन्छ भोजपुर गएर, अनि खानुपर्छ हस्। जानु है बराउलु भोजपुर बजार नानीहरूलाई माछा किनेर।
ल हिँडे हिँडे मामा।
सबैजनाले चाहिँ खाना खाइसकेर पनि यहाँ म चाहिँ रक्सी उतार्दैछु। अनि रक्सी उतारेर यता उता सिन्दुर चाडहरू वस्तु भाउ गरेर म चाहिँ जानुपर्ने छ पर बोलाउनु भएको ठाउँमा।
कति झऱ्यो आम्मामा, रक्सी त टम्मै हो, रक्सी त थप्पी नै भरिएर गएछ हौ आज त। ड्रेस नलाउने छोरी त्यतिकै जाने हो। खाजा भरे स्कुलदेखि सर सर आऊ, म घर नै बनाइदिइराखेको हुन्छु ल।
भरे पनि चाउमिन नै खाने हो मामा।
हाई रिदम, चाउमिन कहाँ दिने पछि चाउमिन हौ नानी चाहिँ।
कहिले चाउमिन त कहिले पनि खाएको छैन।
भाग है भाग है त्यहाँ।
तर
जाडोमा तातो तातो रक्सी खान आउनुहोस् है ल साथीहरू, एकदम मिठो झरे जस्तो छ, छिप्पीको जाँड हो, निगारै निकाल्छ है। मैले अराएको हो र नानी त्यसो घर आइहाल्छ। ए भोलि ठुलो हो धेरै खाएछु क्या। ल छोराछोरीहरू स्कुल जानलाई त उफ्रिँदैछ है। नानी ड्रेस नलाउने अरे पछि ले लाजै लाग्यो भनेर नछिरे। ल यहाँ चाहिँ हाम्रो मिलन सर र बच्चाहरू चाहिँ अब हाम्रो नानी बाबुहरू स्कुल जाँदैछ। उचुल गएको रिदम, बाई बाई छोरो।
रिदम त छोड्ने होइन, भरे साथीहरूले लगिदिन्छ, यहाँ आएर खेल्नु, ऊ त्यहाँ राखिराख्नु ढोकामा।
के भोगिरहेछ? ल ल नानीको भाइको सुरुवाल एउटा माथि भएछ हौ नानीको।
एउटा माथि भएर म हटेको। ल।
ल बाई बाई सबैजनालाई छोराछोरीहरू, बाई बाई बाई।
बाई बाई।
भरे आउन है।